टिभी टुडेका लागि
खास टेली श्रृङ्खला।
लौ न जात्रै भो। लौ न जात्रै भो, लौ न जात्रै भो। यतातिर भत्ता भुङ्गो, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।
कहाँ गएछन् ड्याडी? ड्याडी, सुड्डोले ड्याडी भनेको बुझेन कि क्या हो? बुवा, बुवा, पक्कै पनि गाउँ डुल्न गए जस्तो छ। भोक लागेर कस्तो भइसक्यो, के गरौँ होला? म पनि जान्छु। कि बाउ मात्रै पो जाने रे गाउँ डुल्न, म पनि गइदिन्छु। ओके दाजु, के हो नुन खाएको कुखुरा जस्तो झोक्रेर बस्नु भएको छ त?
होइन, त्यस्तो केही पनि होइन। तिमी गुन्द्रे काजीको कान्छी छोरी होइन?
हो नि,
अनि कहिले आयो त सहरबाट?
एक दुई दिन भयो।
ए, एक दुई दिन भयो। ए।
त्यो सहरतिर त्यो कोरोना भाइरसको हल्लाले बसी खान दिएन, त्यही भएर म पनि यसो रोग लागिहाल्छ कि भनेर गाउँतिर आइदिएँ।
हँ, करेला भाइरस रे? त्यही भएर पो हाम्रो गाउँतिरको दुई चारवटा करेलाको झ्याङ पनि भुटुक भुटुक मरेछ। यसपालि चाहिँ करेलाको तरकारी खान नपाइला जस्तो छ।
यत्तेरिका दाजु, त्यसो भन्न खोजेको होइन क्या, यो रोग मुला, गाजर, आलु, भेन्टामा लाग्ने रोगै होइन, यो त हामी जस्तो मान्छेलाई लाग्ने खतरनाक रोग हो।
मानिसमा? मानिसमा चाहिँ होइन होला नानी, बरु यो रङ्गशाला निर्माणको लागि धुर्म सुन्तलीको यो सेन्टी भाइरस भन्ने चाहिँ मैले सुनेको थिएँ नानी, अरू त मलाई थाहा छैन। बरु भत्तीमा कति महँगो सस्तो यो पैसा अनुसार त्यो बाटुलीकोतिर त्यो मात्रै याद हुन्छ नानी, अरू त खै नपढे मान्छे खै के खै के भनेर साथीहरूले डाइलेक्ट भन्थे, त्यस्तै भयो।
हेत्तेरिका, यस्तासँग नि के कुरा गर्नु, म कुरा गर्छु आग्रोको, ऊ गर्छ गाग्रोको, हिँडेँ म त।
No, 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 no.
गाग्रो रे? मलाई किन चाहियो गाग्रोको? दुई महिना भए पुगिहाल्छु नि मसला फेरि।
कान्छी घाम तापेर बसेको कस्तो राम्रो देखेको, नरिसाउन, एउटा गीत गाउँछु है। तिमीले आज गीत गाउनै पाएको छैन मैले। हेर, छङ्गु ढाँचा गुली बाला नानी चा मुसु मुसु नेला मन जिगु सेके तेनाला।
कस्तो झ्याउ लाग्दो गीत सुनाएको होला। तिम्रो गीत सुन्दा सुन्दा मेरो कानै पाकिसक्यो।
अरे बा, कान पाक्यो? कसरी पाक्छ कान? गीतले पनि कान पाक्छ।
धेरै नबोल है, अहिले म यसरी नाक च्यापिदिन्छु।
नाक च्यापेपछि कस्तो मान्छे, नाक च्याप्ने ल, तिमीले जे गरे पनि सहन्छु, ल नाक च्यापे पनि सहन्छु, कान च्यापे पनि सहन्छु। ल च्यापेर हेर त।
हजुर हो हो हो,
साँच्चीकै गर्छ क्या यो मान्छेले त? ए बा, बरु कान्छी भनेको खतरा हुन्छ भनेको हो रहेछ ल।
मैले भन्दैछु धेरै मसँग नजिस्किरह, जाऊ।
No, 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 no.
कान्छी त्यसो नरिसाउ न, साह्रै मन दुख्छ के तिमी रिसा भने मन भटाक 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 हुन्छ मेरो।
मलाई गनगन सुन्नु छैन तिम्रो भने।
यस्तो मायालुले कुरा गरेको छ, कस्तो गनगन कुरा गरेको भनेको तिमीले।
यसरी नाक्सा काटिदिन्छु अनि।
अन्त कस्तो रिसाएको भने घाममा बसेर रमाइला गरौँला भनेर कस्तो मनले आएको, अहिले मनले सोचे जस्तो नहुने भयो होइन। जेसुकै गर मलाई मात्रै चाहिने होइन क्या अरे। राजमती कुमती।
No, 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 no.
Ram Ram Ram, घाम पनि एक हात माथि निक्लिसकेछ अर्ग्यानिक पारामा।
जीवन पनि कति साह्रो दुखेको। हेर यो बन्चरो पनि बाहिरै परेछ हिजो, कमसेकम ठाउँमा त राख्नुपर्छ। कस्तो ज्यान दुखेको क्या अर्ग्यानिक पारामा, तालिम गर्नु पर्यो।
No, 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 no.
नमस्कार अर्ग्यानिक लाउरे।
नमस्कार नमस्कार। हो के रहेछ त, अचानक के कामले आएछौ अर्ग्यानिक पारामा?
एउटा कुरो थियो अर्ग्यानिक लाउरे।
एउटा कुरो?
हजुर।
के कुरा हो? आएर बसेर भन्दा भइहाल्यो नि अर्ग्यानिक पारामा।
ए हस्,
पनि एउटै देख्दिनँ अर्ग्यानिक पारामा।
होइन पर्दैन पर्दैन लाउरे, यत्तिकै हुन्छ, म यत्तिकै ठिक छु।
लु के कुरा हो फटाफट भनिहाल्नु पर्यो।
अब के गर्ने अर्ग्यानिक लाउरे, अलिकति 1001 जति ऋण पाएदेखि यसो बिहा गर्नुहुन्थ्यो कि भनेर नि।
1001?
हजुर।
हन त खुस्केको त छैनस्? कुन जमानामा छस्? 1001ले पनि बिहा हुन्छ थोरै?
अब गरिब मान्छे हजुर, 1001 भए हुन्छ नि बिहा, म गर्छु नि।
लु अब 1001ले बिहा हुन्छ भनेदेखि त दिन्छु नि अर्ग्यानिक पारामा।
ए
No, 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 no.
हस्
अनि पैसा पो कहाँ छ हौ? यस्तो छ क्या र? खोइ पाक्लाक र पुक्लुक छ, गोजी जताततै। ए यहाँ रहेछ। लु लु
हस्, हजुरको जय होस्।
No, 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 no.
ल ल।
कान्छी, तिमीलाई यो कपाल ब्युटी पार्लरमा गएर रङ लाएर प्रेस लाएर झिङ्गै चिप्लिने गरी गरेर आऊ भनिएको होइन।
हे नकराउन बुढा, यहाँ टिकटक बनाउँदैछु, टिकटक बिग्रिसक्यो।
अहिले टिपटप बनाउने समय कि अहिले हामी मनोरञ्जन गर्ने समय हो? समय नै बुझ्दैन यो मान्छे, कति बनाऊ भने ए डिके लागेर ल्याउँछ मलाई त। ए फागुनको पहिलो हप्तामा पिकनिक जानुपर्छ भन्ने साथीहरू बसिराखेको छ, तिम्रो कान्छी स्वास्नी कस्तो राम्रो छ, नाच्नुपर्छ भनिरहेको छ। यो के भने अब तेरिका। कान्छी जाऊ है, है त्यस्तो नरिसाउन, साह्रै डर लाग्छ के। ओहो कस्तो पेट दुखेर ल्यायो कान्छी, म गरेर आउँछु है। ओहो कस्तो कटक्क खायो पेट।
No, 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 no.
पैसा कसले झारेछ यहाँ पैसा?
No, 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 no.
हँ तिमी
हो म के नै हो, तिमी घरमा नभएर साह्रै टेन्सन लाग्यो। अब त्यो 80 पुगेर बसी खाने असतीसँग नजाऊ, हिँड मसँग, म तिमीलाई राम्रोसँग पाल्छु।
तिमी जस्तो जडिया बुढोसँग बस्नुभन्दा त मेरो लागि त्यही प्याज साउ ठिक छ। जान्न म तिम्रो घर छ।
ए नजाऊ न मलाई छोरी।
ल दाजु अलि पर पर बसेर खन्नुहोस् है, यो कोरोना भाइरस भन्ने अलि डेन्जर हो, यसले त सखाप गरिदिन्छ, गाउँ हामी सबैलाई सर्छ।
हस् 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 हस्, ल ल।
ल अलि पर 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 है, छुनुहुन्न, यो डेन्जर हो। हामी यसलाई ठेगान लगाएन भने फेरि गाउँलेलाई नै सिधाउँछ। ल ल दाजु यति खनेपछि पुग्छ। दाजु बाँस ल्याउनु त, बाँस बाँस।
छुनुहुन्न, परेबाट गर्नुपर्छ। ल ल ल आउनु आउनु, परेबाट है, परेबाट परेबाट।
No, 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 no.
छुनुहुन्न है, परेबाट।
हस् हस्
आउनु नि तपाईँहरू पनि यसो हेल्प गर्नु, गाउँको सवाल छ। ए यति गाडेन भने त नत्र गाउँ नै सफा हुन्छ। परेबाट परेबाट परेबाट।
राम राम राम, यसो के सुतेको थियो बर्बादै गरेछन्, खाल्टो पनि खनिसकेछ। यिनीहरूलाई त म नमारी सक्दिनँ।
No, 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 no.
तल्ला साथी बुढा, म केही दिनका लागि माइत गएको थिएँ, यहाँ त विचित्र गरिराखेको।
का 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 का
मेरो आँखाले नदेखे पनि कानले त सुन्दैछु नि।
होइन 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 होइन, धत्तरो धर्म होइन, कस्तो कुरा गरिआएको?
के रे,
ए के गरिआएको छैन। ल के कसलाई तिमीलाई कसले कुरा सुने? तिमीलाई कसले कुरा सुने? ल त्यो कुरा
मलाई केले कुरा सुनायो? के रे?
ल पैसा बाह्र फेरि दोहोरिने भयो यहाँ, के गर्ने अब? ल ल छरछिमेकले कुरा सुनाएर भने तिमी रिसाएर आएको। छरछिमेक पनि कस्तो मान्छे, अर्काको घर भाँडिने मान्छे, कस्तो कस्तो छरछिमेकी बसेका छ यो गाउँमा। ए नचाहिने कुरा नगर, तिमी चुप लाएर बस।
ए म चुप लाएर बस्ने, म चुप लाएर बस्ने।
के
के रे, के रे
बढी बढी कुरा नगर। घर गरेर खाने हो भने अर्काको कुरा सुन्नुहुन्न, घरको कुरा बाहिर लानुहुन्न, बाहिरको कुरा घर लानुहुन्न। तिमीलाई थाहा छैन यो? तिमीलाई कति भन्ने मैले? जति भने पनि तिमी मान्नेमा टेरे टेरेन। कस्तो खालको आइमा टेरेका
भनेपछि त्यो बुढीले झुट बोलेको हुन्छ? के रे, के रे?
फेरि ल यसले पैसा बाह्र फेरि दोहोऱ्यो रे, कस्तो मान्छे रहेछ। भनेको पटक्क टेरेन, मान्दै मान्दैन। भनेको कुरा त राम्रोसँग टेर न, राम्रोसँग कुरा बुझ। हेर तिमीलाई कुरा कुरै बुझ्दैन, तिमी खालि कचकच गर्न आउँछ। फेरि फेरि चुप लाएर बस, घर गरेर खाने भए चुप लाएर बस, होइन भनेदेखि जा कहाँ जानुपर्छ जा। तिमीलाई आमा ए ल फेरि फेरि ए ए ए ए ए कसैलाई ल्याउने होइन, कसैलाई ल्याउने?
म जा, कसलाई ल्याउनलाई जा भनेको? कसलाई ल्याउनलाई जा भनेको?
बढी बढी कुरा नगर।
28 वर्ष यो घरमा बिताइसकेपछि म जा, कसलाई ल्याउनलाई जा?
कसैलाई ल्याउने, आफै बस,
ला, यो बुढोको बुढी जिउँदै पो रहेछ, मलाई त मरिसक्यो भन्थ्यो। अब यहाँ बसेर काम छैन, जा केटी जा।
आफै खान्छु, आफै गर्छु। टेन्सन आउँछ, के फरक पर्छ र? ए तिमीदेखि डराएर बस्छ।
28 वर्ष भोग गरेको घरलाई कसलाई ल्याउनलाई जा भनेको?
ए कसो ए ए बढी कुरा नगर है, बढी कुरा नगर। यहाँ बढी कुरा गर्यो भने फेरि अर्को अर्कै कुरा आउँछ। तिमीले फुर्ती गरेको, फुर्ती गरेको तिमीले
के रे, कसलाई पूर्ति गरेको? कसको आडले बोलेको? के रे?
आड छ, कति छ, कति भित्ताको आड छ, के को आड छ, के को आड छ? म छोरा मान्छे हो, छोरा मान्छे। तिमी जस्ता त 5वटा पाल्छु, पेन्सन आउँछ। बढी कुरा नगर।
ए पेन्सन आउँछ भन्दा ल्याएको, ल्याउन खोजेको हो? मलाई त अहिले त साँच्चीको अँ भनेको।
होइन होइन, भनिएको होइन। कुरा सुन, तिमीले अर्काको कुरा नसुन, गाउँघरको कुरा नसुन, घरको कुरा बाहिर नलैजाऊ, बाहिरको कुरा घर नलैजाऊ। त्यो भनेको तिमी मान्दैनौ।
No, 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 no.
मान्ने खालको आइमेन होइन, दिमाग छैन, बुद्धि मरुला। बुद्धि हुनु पर्यो नि, बुद्धि सुको पैसा छैन, अर्काको मात्रै कुरा गरिरहन्छ, अर्काको मात्रै कुरा सुनिरहन्छ, कहाँबाट घरबार हुन्छ?
मेरो आँखाले नदेखे पनि कानले त सुन्यो नि।
कानले सुनेर हुन्छ, कान कौवाले कान लग्यो भन्नेमा कान कौवासँग दौडिने कि या घरमा आएर गफ गर्ने, घरमा आएर तिमी के सल्लाह गर्ने?
भनेपछि तिमीले कान्छी ल्याएको होइन?
होइन, बढी बढी कुरा गर्छ, बाहिर कुरा सुन्ने, बाहिर मान्छे घर बिगारिदिन्छ। हेर, बाहिरको मान्छे कुरा नसुन, मैले भन्न खोजेको त्यो।
ओहो ओके, कता हिँडिस् त?
अझै कता हिँड्नुहोस् है, तैँले मलाई अघि जिउँदै गाड्नु होइन?
कहाँ मैले त्यसो गर्न खोजेँ हो? म त तँलाई कोरोना भाइरसले पुरै सिद्धिस् कि क्या हो भनेर पो सिद्धाउनु खोजे हो त, अरूलाई नसरोस् भनेर।
मान्छे कुन मुडमा हुन्छ, के सोचिरहेको हुन्छ, जिउँदै मान्छे गाड्नु खोज्ने त।
के थाहा त, एकचोटिलाई माफ गर्दैन, सरी, अब गल्ती भयो। बरु सुन न, भोरेर टङ्केलाई देखिनस् तैँले?
त्यो टङ्के भरे मलाई थाहा छैन, म आफ्नो टेन्सन भइरहेको बेला अरू कुरा भन्।
नरिसा न, यसो गरौँ न, मसँग आज टन्न पैसा छ, आज बाटुलीको भर्तीमा गएर टन्न लाएर जाउँ है।
ए भइगयो नि त, अब मलाई पनि टेन्सन छ, अब तैँ त्यसो भन्छ भने त ल एकपल्टलाई माफ दियो, ल मसला बिजु है छ नि गर्छ।
ल ल ल ल ल ल, छ मसँग भइहाल्छ नि।
नानी कता गएर आएको?
जहाँसुकै जाऊँ नि, हजुरलाई चाहिँ के को मतलब?
ल कस्तो राम्रो कस्तो कहाँ गएर आएको भनिएको झन् रिसाउन्छ पो गाँठे, के भइआएको यो? तिमीलाई कस्तो चिटिक्क परेर आएछ, तिमीलाई देखेर मेरो मुनै भट्याक भट्याक भयो भने के भएको?
धेरै बढी बोल्ने होइन बुढो भएर।
ल
के भयो अरे? के पोलो अरे? बुढो मात्रै पोलो?
No, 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 no.
के पोलो अरे? के रे? के भयो अरे?
भट्याक भट्याक पोल्यो भनिएको।
भत्ता भत्ता पोलो? म घरमा नभएको बेला एउटी ल्याएर बल्ल बल्ल तर लाएँ, फेरि अर्की ल्याउन तयार भएको। के पोलो रे? के पोलो रे? के रे?
हेर लुरे, जिन्दगी बोर छ, पिउनु नपाए मर्छ, जिन्दगीभरि टेन्सनै टेन्सन। धन्न यो बाटुलीको भर्ती भएर टेन्सन कमसेकम हटाएको छ भने
No, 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 no.
तँलाई त देखे पनि अहिले नै रिस उठ्छ मलाई। कुरा बुझिस्? मान्छेले कुन टेन्सन भएर बसेको थियो, भुसुक्क निद आएछ, अनि मलाई त्यो जिउँदै गाड्ने मसला बिर्सेर।
अब के गर्छस् त, नरिसा न नरिसा, गल्ती भइहाल्यो, अब साथीभाइबाट गल्ती हुन्छ, यस्तै त हो नि। म त तँलाई कोरोना भाइरस लगाएर त चिलिम फर्किस् कि भनेर पो गाड्न ला त। के गर्छस् त, यस्तै हो।
त्यो कोरोना भाइरस के भाइरस भन्दा पनि एकपल्ट साथीलाई यसो बिउजाउनु पर्दैन? ए खुर्सानी भाइ टोक यस्तोसँग नै रक्सी खानु कमसेकम सिजनको व्यवस्था गर्नु पर्दैन?
अब नभएपछि कहाँबाट ल्याउनु, गएर कुकुर ल्याउने हो कि क्या हो काजीको?
एकछिनपछि सोचौँला, यो सिद्ध्याउँ कि जस्तो लाग्यो।
ल
हेर आफ्नो भएको बुढी पनि छोडेर गयो, त्यहाँ गएर जाउन भनेको प्यासातिर पो गयो भने त्यसै टेन्सनमा हल्का अब कहाँ गएर खानु भइरहेको थियो। धन्य गऱ्यो तैँले मलाई आज मसला बिर्सेर।
म गर्छु नि, म साथीलाई गर्दिनँ त।
अब हेर, यो रिस त अझै नि मलाई उठेको छ, तर जे भए नि सुरे मेरो साथी, यो सिद्धाएर घर जाउँ है।
ल ल ल, धेरै बस्नु,
अब धेरै बेर बस्नु हुँदैन, भट्टी
No, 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 no.
बढी भयो कि क्या हो?
अलिअलि बढी भयो जस्तो छ।
No, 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 no.
बुढा, मलाई माफ गरिदेऊ। तिमीलाई छोडेर म प्याज साउसँग गएँ, प्याज साउको पनि अर्को बुढी रहेछ। मलाई माफ गरिदेऊ बुढा,
भएको नि त नर, मलाई पनि त टेन्सन थियो, भएको एउटा तिमीले पनि छोडेर गयो, अनि त्यो टेन्सन हटाउनलाई रक्सी चुरोट नखाएर के गर्नु? र तिमी आयो, म कसम भोलिदेखि म खाँदै खान्न, ए कसम चुरो कसम म खाँदिनँ है, टेन्सन नगर बुढी। ल
माफ गरिदेऊ बुढा।
अब भित्र गएर बस, नो टेन्सन, भित्रतिर टेन्सन।
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।